अनि लयबद्ध। श्वासलाई जति सकिन्छ लामो, गहिरो र लयबद्ध बनाउँछौँ। बीज प्राणायामको अभ्यास। भित्र गइरहेको श्वासलाई हेरौँ, बाहिर निस्किरहेको श्वासलाई निरन्तर हेरौँ। श्वास भित्र जाँदा दुवै नासिकामा अनुभव हुने त्यो शीतल वायुको प्रवाहलाई याद गरौँ। श्वास छोड्दा दुवै नासिकाबाट बाहिर निस्किरहेको हलुका मनतातो वायुलाई हेरौँ। श्वास भित्र गएसँगै आफ्नो छाती र पेट पुरै फुलोस् अनि श्वास छोडेसँगै पेट र छाती पुराका पुरा खुम्चियोस्। पुरै याद आफ्नो श्वासमा मात्रै दिइरहौँ, निरन्तर आफ्नो श्वासलाई हेरिरहौँ। एकपटक लामो गहिरो श्वास लिउँ। लामो गहिरो श्वास छोड्दै 3 पटक ओमकार प्रणव ध्वनिको उच्चारण गरौँ। आ। दुवै हात हृदयको नजिकै ल्याई नमस्कार मुद्रामा राखौँ। प्रेम, श्रद्धा र भक्तिले भरिँदै भरिँदै शिरलाई अलिकति झुकाउँ र हरि गुरु वन्दना गरौँ। ब्रह्माण्डको मालिक हरि र त्यो ऊर्जालाई हामीसम्म ल्याइदिने गुरुको सूक्ष्म उपस्थितिको अनुभव गरौँ अनि हरि गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, नमन गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। धरती माता हरि र गुरुको ऊर्जालाई अनुभव गर्दै गर्दै बिस्तारै उठ्छौँ। दुवै हत्केलालाई घर्षण गर्छौँ, न्यानो ऊर्जालाई अनुभव गर्छौँ र यसलाई आफ्ना दुवै कोमल नयनहरूमा सिञ्चित गर्छौँ अनि हत्केला हेर्दै हेर्दै मुस्कुराउँदै आँखा खोल्छौँ। हरि ओम तत्सत। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज विशेष ब्रह्ममुहूर्त विशेष कक्षामा हामी छौँ। आज अलि विशेष नै हुनेवाला छ। आज नयाँ विधि सधैँ गरिरहेको बेला बेलामा रिपिट हुने चक्रनाद ध्यान विधि गर्छु। आज विधिलाई अलि छुट्याउने प्रयास छ, किनकि आज खुसीको खबर छ। आज श्रद्धेय रमेश गुरुदेव हामीलाई ध्यान गराउन आउँदै हुनुहुन्छ। ठिक 5:45 पछि श्रद्धेय सद्गुरुदेवले यो मिटिङ सञ्चालन गर्नुहुन्छ। त्यति बेलासम्म हामी एकैछिन मिठो सङ्गीतमा सूक्ष्म व्यायाम र शक्ति सञ्चालन गर्छौँ अनि मजाले बसेर चक्रनाद प्राणायाम र ओमकार, लामो ओमकार प्राणायाम गर्छौँ।
5:45 श्रद्धेय सद्गुरुदेवलाई आज हामी भेट्नेछौँ, जसले यी सबै विधिहरू बनाउनु भयो, जसले यो परिकल्पना गर्नुभयो जुमको सञ्चालन। श्रद्धेय रेखा कोइराला दिजु हुनुहुन्छ, जसले जुम खोलेर इनिसिएसन लिनुभयो। अस्ति जस्तो लाग्छ जम्मा एकजना, दुईजना, तिनजना हुँदै यो जुममा हामी अहिले यति धेरै साधनारत छौँ। यो सबै केले? आकर्षण। कसको आकर्षण? गुरुको आकर्षण। त्यही विधि जसले हामीलाई छोयो, त्यही कारणले हामी यसरी झ्याङ्गिँदैछौँ। आज त्यही विधिका डिजाइनर हेर्नुहोस् त, परिकल्पनाकार र त्यो विधि बनाइदिएर हामीहरूलाई यस्तो खुसी ल्याइदिने व्यक्ति सद्गुरु स्वयं हामीसँग आउनुहुनेछ। कहीँ नजानुहोला। अब आजको विधिको फाइदा एक शब्दमा, आजको विधिले हाम्रो सातवटै चक्रहरूलाई एकैपटक जागृत गरिदिन्छ। सातवटाको सम्भावनाका ढोकाहरू एकैपटक जब खुल्छ, मान्छे जाग्छ, मान्छे खुसी हुन्छ, मान्छे सुखी हुन्छ र मान्छे समृद्ध बन्छ। त्यो अभियान सबै विधिहरूको जस्तै फाइदा, तर आजको विशेष फाइदा चक्रको लागि। यति भन्दै यहाँहरू सबैजनालाई कक्षाको नियमहरू फेरि दोहोऱ्याउँछु। आज चाहिँ प्लिज सबैजनाले आफ्नो भिडियो अन गर्नुहोला। आज सबैजनाले भिडियो अन गरौँ, सद्गुरुदेवलाई पनि खुसी लाग्छ अनि यहाँहरूको दिव्य मुहार हेरेपछि हामीलाई पनि ऊर्जा बढ्छ। खुसी भएर कक्षामा बस्ने कोसिस गर्नुहोला, मुसुक्क हाँस्दै है त। सहज कपडा अनि अलिकति क्रस भेन्टिलेसन, झ्याल ढोका थोरै खोल्नुहोला। पानी पिउन बिर्सिनु भएको छ भने अझै पनि मौका छ। हामी तिनवटा पुस्ता सँगसँगै साधना गर्ने भएकोले आफ्नो शरीरको हालचाल बुझेर मात्रै विधि गर्नुहोला। कुनै विधि गर्दा यहाँलाई केही असहज हुन्छ भने तत्क्षण छोडिदिनुहोला। यति कुरा भन्दै सबैजनालाई आफ्नो स्थानबाट उठ्नको लागि म अनुरोध गर्छु। सबैजना आआफ्नो स्थानबाट उठौँ। सधैँ जस्तै आफ्नो सानो कोठालाई हामी टुँडी खेलको मैदान जस्तै ठान्छौँ। अगाडि पछाडि दायाँ बायाँ गर्छौँ खुब प्रेमले। शरीरका सबै जोर्नीहरूलाई खोल्ने, अलिअलि शरीरलाई तताउने काम गर्छौँ, किनकि हामी ऊर्जा ध्यान गरिरहेका छौँ। सबैजना साथीहरू अगाडि पछाडि दायाँ बायाँ गरौँ। मिठो सङ्गीत बजाउँछु। यही सङ्गीतमा हामी एकैछिन सूक्ष्म व्यायाम गर्छौँ अनि त्यसपछि यसैमा शक्ति सञ्चालन गर्छौँ है त। अगाडि पछाडि दायाँ बायाँ, अगाडि पछाडि दायाँ बायाँ। हातलाई यसरी छोडिदिउँ। आहा, कति रमाइलो। सिधा बस्ने, कम्मरमा हात राखौँ, दाहिने गोडा अगाडि लैजाउँ, पछाडि मुठी फर्काउँ, खोलौँ, खोल्दै गोडा मुठी। हात सिधा होस्। खुट्टालाई घडी घुम्नेतिर घुमाइदिउँ, क्लकवाइज रोटेट। बिस्तारै बिस्तारै आफ्नो घुँडामा गोडालाई छरितर यसरी छोडिदिउँ। अगाडि हातमा पाउ मुठी फर्काउँ, छोडौँ।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
आहा, विश्राम होइन श्रमको बाटो कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो।
अब
जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो।
छोडी बिस्तारै कुम्भ हात अगाडि लानु अनि बिस्तारै उठ्ने बस्ने उठ्ने बस्ने गर्ने है। अनि छोड्दै घर छोड्दै घर आफ्नो घुँडा अनि खुट्टाको व्यायाम। नमस्कार नमस्कार, बिस्तारै आफ्नो कुर्सीमा बस्ने, नमस्कार मुद्रामा दायाँ बायाँ श्वास छोड्दै
अरूलाई बताउनेले सधैँ
बिस्तारै आफ्नो तल बस्छौँ, आफ्नो कुर्सीमा।
दुवै खुट्टालाई खुट्टाको भित्रपट्टि राख्यौँ ल। अनि पछि आफ्नो पुरा पुरा याद आफ्नो घुँडा र थाइमा बिस्तारै बिस्तारै उठाऊ,
बदल्नेले सधैँ
आफूलाई बदल्नेले संसार
बिस्तारै उठाऊ। अब आफ्नो कम्मरको व्यायाम गर्नु छ। कम्मरलाई घुमाइदिउँ, प्रेमले घुमाइदिउँ,
परिवर्तन आफैबाट कति रमाइलो,
सबैतिर घुमाऊ,
परिवर्तन आफैबाट कति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो,
हातको पनि लग गरौँ।
जति जियो जिन्दगानी उति रमाइलो, कति रमाइलो हो, कति रमाइलो, आहा कति रमाइलो हो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
पछाडि अगाडि अब कम्मर दायाँ अब त्रिकोणासन, दायाँ हात दायाँ गोडा 15 पटक श्वास छोड्दै छोड्दै गरौँ। आहा, अब मेरुदण्डको व्यायाम है। आफ्नो आएर उतारो, आफ्नो आएर उपरि छोडिदियो।
अनुकूलता बाँझो बारी केही फल्दैन,
अब हातको औँलाको जोडीहरूको व्यायाम, बुढी औँलाको पुरा बाहिर पुरा बाहिर गर्ने, मुठी कस्ने खोल्ने गरौँ ल।
अनुकूलता बाझो बारी केही फल्दैन,
दायाँ बायाँ दायाँ बायाँ अगाडि
प्रतिकूलता बिना कुनै सृजना बढ्दैन,
अब आफ्नो हर्केलाई तल माथि,
दुःखमाथि सुख फुल्दा कति रमाइलो,
हर्केलाई दायाँ बायाँ, बुढी औँला भित्र गएर घुमाउनु छ।
दुःखमाथि सुख फुल्दा कति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो, कति रमाइलो हो, कति रमाइलो,
दायाँ माथि हो। आहा, अब कुमको जोडी तल माथि,
हो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
अगाडि पछाडि हात राख्ने घुमाइदिनु। बिस्तारै हात राखेर पट्टारो आफ्नो मेरुदण्डलाई छोडिदिनु। अब तल माथि यतिकै व्यायाम, दायाँ बायाँ छोडिदिनु। शरीरले तात्यो। अब शक्ति सञ्चालन, दुवै घुँडा छातीको माथि, श्वास छोड्दै छोड्दै
प्रयास गर्ने साहसीको हार हुँदैन,
मुख बन्द, ढाड सिधा,
प्रयास गर्ने साहसीको हार हुँदैन,
छोडिदियो। अब पछाडि
उत्साहमा आलस्यको सार हुँदैन,
आफ्नो हिपलाई
परिश्रमले दिने खुसी कति रमाइलो,
परिश्रमले दिने खुसी कति रमाइलो,
छोडिदियो।
जति जियो जिन्दगानी उति रमाइलो,
अब दुवै गोडा अगाडि छोडो, माथि हेर,
जति जियो जिन्दगानी उति रमाइलो, कति रमाइलो हो, कति रमाइलो, आहा कति रमाइलो हो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
पछाडि अगाडि छोडिदियो। अब हातको अगाडि छोडिदियो, अगाडि छोडिदियो।
साउन्ड हजुरको इको छ हजुर, नबोलिकन गरौँ।
समय नै सम्पत्ति हो, सदुपयोग गरे।
समयलाई चिने जीवन अति रमाइलो।
आहा, समयलाई चिन्ने जीवन अति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो हो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो।
अलिकता।
छोडिदिउँ, छोडिदिउँ। शान्त स्थिर मूर्ति जस्तै एकैछिन जस्ताको तस्तै जहाँको त्यहीँ बसिरहँ र बन्द आँखाले आफूभित्रका परिवर्तनहरू हेरौँ। शरीरमा कहाँ कहाँ के के भयो, अनि श्वासमा के भयो, मुटुको धड्कनमा के भयो, मनमा के भयो र आफ्ना भावनामा के भयो। बन्द आँखाले एकैछिन आफूलाई हेरौँ। बढेको मुटुको गति बिस्तारै आफ्नो ठाउँमा आएको छ। श्वास प्रश्वास सामान्य हालतमा आयो। पसिना अलिअलि सुक्दैछ। शरीर जति थाके पनि हलुका भएको छ। शरीरभन्दा सयौँ गुणा हलुका आफ्नो मन भएको छ। यतिखेर भित्रै भित्रै आफू प्रेमल हुँदै गइरहेको छ। यो भावलाई पक्रँदै एकपटक लामो गहिरो श्वास लिउँ। लामो गहिरो श्वास छोड्दै बिस्तारै आँखा खोलौँ, सहज अवस्थामा आउँ र सबैजना आआफ्नो स्थानमा बसौँ। सबैजना आआफ्नो स्थानमा बसौँ। आज हामी चक्रनाद ध्यान विधि गर्दैछौँ। यहाँहरूलाई थाहा छ, सबैजना यसरी चक्रनाद ध्यान विधि गर्दा हामी सिधा पलेटी कसेर बस्छौँ। दुवै दुवै घुँडामाथि हातलाई यसरी राख्छौँ र मेरुदण्ड सिधा बनाउँछौँ। यसले हाम्रो सातवटै चक्रहरू एकैपटक जागृत गर्छ। विशेष गरिकन मणिपुर चक्रलाई यसले जगाउँछ, जसलाई साहससँग सम्बन्धित समस्याहरू छ, डर लाग्छ, मन अत्तालिन्छ। र त्योभन्दा अलिकति तलको चक्र स्वाधिष्ठान चक्र, खुसियालीमा समस्या छ, त्यस्ता व्यक्तिहरूलाई एन्जाइटी वा डिप्रेसन भएका बिरामी भनिन्छ। हामीमध्ये 70 देखि 80% यो समस्या छ। आजको विधिले उहाँहरूलाई विशेष गरिकन छुन्छ। सँगसँगै अरू बाँकी चक्रहरूलाई पनि आजको विधिले एकैपटक जागृत गरिदिन्छ। हामी त्यस्तो विधि गर्दैछौँ। आफ्नो मेरुदण्डलाई पुरै सिधा बनाउँछौँ। यो चाहिँ हाम्रो हिप भयो भने चाहिँ टाउ, शिर, गर्दन र मेरुदण्डलाई एकैपटक यसरी हामी पुरै घुमाउँछौँ, दायाँबाट बायाँतिर। अनि अगाडि झर्दा श्वास छोड्छौँ, पछाडि जाँदा श्वास भर्छौँ। यसरी अनवरत आफ्नो मेरुदण्डलाई मजाले पुराका पुरा घुमाउँछौँ। हामी आफ्नो पुरै माथिल्लो शरीरलाई आफ्नो हिप जोइन्टमा घुमाउँछौँ। यसो गर्दा आफ्नो पुराका पुरा याद मणिपुर चक्र यानि कि आफ्नो नाभि स्थलमा हामी गर्नेछौँ। माथिबाट तल झर्दा नाभिस्थलमा अलिकति सिरिङ्ग भएको जस्तो वा कुनै पनि संवेदनाहरू आयो भने नआत्तिनुहोला। त्यो संवेदनालाई हेरिरहनुहोला, अनवरत गरिरहनुहोला। आँखा बन्द गर्दा चक्कर लाग्यो भने आँखा खोल्न पनि सक्नुहुन्छ, तर आँखा बन्द गरेर गर्दा अझै राम्रो फल पायो।
सुरु गरौँ है त। दायाँबाट बिस्तारै श्वास छोड्दै छोड्दै तल, बायाँ, श्वास भर्दै पछाडि दायाँ अनि श्वास छोड्दै तल। पुरै ध्यान आफ्नो मेरुदण्ड, विशेष गरिकन नाभिस्थलको वरिपरि।
छोडिदिउँ। शान्त स्थिर टक्क अड्यौँ, मूर्तिवत, ढाड गर्दन शिर सिधा, दुवै हात ज्ञान मुद्रामा, आँखा हलुका बन्द। अब हामी ब्रह्माण्डको सबैभन्दा पहिलो ध्वनि ओमकार ध्वनिमा जप गर्छौँ। सातवटै चक्रहरू एकैपटक जागृत गर्नको लागि एकदमै सक्षम यो ध्वनि हामीलाई ऊर्जा भर्न सक्ने सबैभन्दा उत्तम ध्वनि मानिन्छ। लामो ओमकारको उच्चारण गर्छौँ। प्राणायामको सुरमा श्वास छोड्दै ओम भन्छौँ। जम्मा 15 मिनट। पुरै श्वास भरौँ, श्वास छोड्दै हरि ओम। सत सत नमन गुरुदेव। आज हामी असाध्यै भाग्यमानी महसुस गरिरहेका छौँ। दिव्य ओमकार अस्ति जस्तो लाग्छ, एकजना, दुईजना, तिनजना हुँदै हामी यति विघ्न साधकहरू छौँ। यो सबै हजुरको अनुग्रह र त्यो प्रकाशले र त्यो आशीर्वादले हो। आज दिव्य ओमकार परिवार सबैजनाले सद्गुरुदेवलाई पाउँदा हामी असाध्यै हर्षित छौँ। सत सत नमन गर्न चाहन्छौँ। जीवन विज्ञान 13 वर्ष पुरानो संस्था, 70 भन्दा बढी देशमा यस्तै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। 2400 भन्दा ज्यादा कम्तीमा पनि म जत्तिका प्रशिक्षकहरूको जन्म भइसकेको छ र यसले 40 लाखभन्दा धेरै व्यक्तित्वहरूलाई प्रत्यक्ष आफ्नो प्रशिक्षण गरिसकेको अवस्था हो। करोडौँले सेवा पाइरहेका छन् सोसियल मिडिया मार्फत र दिव्य ओमकार ध्यानयोग अनलाइन प्रयोगशाला जस्तै भौतिक प्रयोगशाला गरिकन 250 भन्दा ज्यादा प्रयोगशालाहरू संसारभर चालुमा छन्। ब्रह्ममुहूर्तमा हरेक 70 देशमा यस्तै कार्यक्रमहरू हुन्छ र भाग्यवश आज हामीले सद्गुरुदेवलाई पाएका छौँ। यो यस्तो महान संस्थाको सपना देख्ने व्यक्तित्वमध्ये एकजना परम श्रद्धेय सद्गुरु रमेश नेपालज्यू हाम्रो साथ हुनुहुन्छ। आज आफ्नो प्रकाशले सारा ब्रह्माण्डलाई उज्यालो बनाउने अनि सबै मनुष्य जगतलाई सुख, शान्ति र समृद्धि पस्कने उद्देश्यका साथ हामी महिनाभरि झन्डै झन्डै हरेक दिन फरक फरक विधि गर्छौँ र यो सबै विधिका स्रष्टा यहाँहरू स्वयं हुनुहुन्छ। हामी हरेक दिन ब्रह्ममुहूर्तमा सूक्ष्म रूपमा गुरुहरूलाई उहाँहरूको उपस्थितिलाई बोध गर्थ्यौँ। आज स्थूल रूपमा यहाँहरूलाई पाउँदा हामी असाध्यै खुसी छौँ गुरुदेव। यस युगका युग ऋषि श्रद्धेय सद्गुरुदेवसँग साधना पाउनु हाम्रो चान्चुने भाग्यको कुरा होइन। हाम्रा नाता नातिना पुस्ताले चाहिँ आफ्ना बुवा आमासँग सुन्ने पाउनेछन् कि बुझ्यौ तिम्रो हजुरबुवा हजुरआमा यस्तो महान व्यक्तिहरूसँग सत्सङ्ग गर्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो, उहाँहरूको आभामण्डलमा सँगसँगै ध्यान गर्नुहुन्थ्यो। त्यो बेला त्यो बच्चाहरू हाम्रा नाता नातिना पुस्ताकाहरूको हृदय कति हर्षित हुँदो हो, त्यो छाती कति उच्च हुँदो हो उनीहरूको, जस्तो मलाई अहिले अनुभूति भइरहेको छ। हामी त्यस्तो एउटा विशेष इतिहासको क्षणमा छौँ आज, मलाई त्यस्तो भाव आइरहेको छ गुरुदेव। अब सद्गुरुदेव अगाडि हुँदाहुँदै मैले केही बोल्नु पर्दैन। अब हामी सबैजनालाई मार्गनिर्देशन, आजको ध्यान र केही स्ववचनको लागि अब सम्पूर्ण प्लेटफर्म सद्गुरुदेवलाई म हस्तान्तरण गर्छु। यहाँको आगमनको लागि शिर निभाएर नमन गर्न चाहन्छु।
धेरै धेरै अनुग्रह डाक्टर दीपक रेग्मीजी। सबैमा धेरै धेरै हृदयदेखि नै हरिओम। लामो र गहिरो श्वास ल्याउँ, आँखा बन्द गरौँ एकैछिन, एकैछिन आँखा बन्द, लामो र गहिरो श्वास, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, कम्मर घाँटी सिधा रहोस्, लामो र गहिरो श्वास, पुरा श्वास लिने, पुरा श्वास छोड्ने। भित्र श्वास लिँदा पुरै ब्रह्माण्डको ऊर्जा आफूभित्र प्रवेश गरेको अनुभव, आफूभित्र सकारात्मक ऊर्जाको प्रवाह, आनन्ददायी प्रेमपूर्ण ऊर्जा भित्र प्रवेश गरेको अनुभव। लामो र गहिरो श्वास, जति श्वास लिँदा आफूलाई सजिलो हुन्छ त्यति नै लिने, जति छोड्दा सजिलो हुन्छ त्यति नै छोड्ने, सामान्यभन्दा अलिकति लामो अलिकति गहिरो श्वास। आफ्नो शरीरको यादको साथमा, आफ्नो यादको साथमा याद गरौँ विशाल ब्रह्माण्ड। यो विराट ब्रह्माण्डको अगाडि हाम्रो पृथ्वी कण बराबर छ, त्यसमा पनि हामी कस्तो हौला? त्यति विराट छ यो ब्रह्माण्ड। विराट आकाशको बोध गरौँ। आफ्नो शिरभन्दा माथि विराट आकाश छ। दायाँ बायाँ तल माथि सर्वत्र आकाशै आकाश छ। विराट ब्रह्माण्डको याद, त्यो विराट ब्रह्माण्डबाट ईश्वरीय ऊर्जा, ईश्वरीय शक्ति श्वासको माध्यमबाट आफूमा प्रवेश गरेको, आफूलाई शुद्ध पवित्र बनाएको अनुभव गरौँ। लामो र गहिरो श्वास। शिरको माथिल्लो भागबाट श्वास प्रवेश गरिरहेको छ। ब्रह्माण्डीय ऊर्जा प्रवेश गरिरहेको छ। पुरै शरीरलाई सिंचित गर्दै मेरुदण्ड हुँदै शरीरको तल्लो भागसम्म पुगेको छ। शरीरलाई सफा गर्दै श्वास बाहिर गएको छ। यो भावको साथमा लामो र गहिरो श्वास। बिस्तारै आफू पवित्र हुँदै गएको अनुभव। प्रत्येक श्वासले आफ्नो शरीर पवित्र हुँदै गएको अनुभव गरौँ। आफ्नो शरीर शुद्ध हुँदै गएको अनुभव गरौँ। प्रत्येक श्वासले म पवित्र भइरहेको छु, म शुद्ध भइरहेको छु अनुभव गरौँ। प्रत्येक श्वासले म भित्र भएका सम्पूर्ण विजातीय तत्त्वहरूलाई हटाइरहेको छ। म स्वस्थ भइरहेको छु। एक एक अङ्ग स्वस्थ भएको अनुभव गरौँ। लामो र गहिरो श्वास, बडो आनन्द भावमा जति श्वास लिन सकिन्छ त्यति मात्रै, कुनै दबाब छैन, हलुका रूपमा लामो र गहिरो श्वास। प्रत्येक श्वासले मेरो शरीर शुद्ध हुँदैछ, मेरो शरीर स्वस्थ हुँदैछ, निर्मल हुँदैछ। म पवित्र भइरहेको छु अनुभव गरौँ। लामो र गहिरो श्वास। पुरा ध्यान आफ्नो शरीरमा। अब छोडिदिनु श्वासको गति, श्वासलाई सामान्य हुन दिनुहोस्, स्थिर शरीरलाई स्थिर राखौँ। जे भइरहेको छ अनुभव गरौँ। बन्द आँखाले आफ्नो याद, आँखा बन्द छन्, भित्री आँखा चेतनाको आँखाले आफूलाई हेरौँ। पुरा ध्यान आफूमा, आफूलाई माया गरौँ। एक एक अङ्गको प्रेमपूर्ण स्मरण, आफ्ना गोडाहरूको याद, पेट, छाती, घाँटी, शिर, हातहरू, पुरै शरीरलाई माया गरौँ। आफ्नो शरीरको प्रेमपूर्ण याद। सामान्य श्वासमा ध्यान। श्वास आइरहेको छ, गइरहेको छ, आफै भइरहेको छ। प्रत्येक सामान्य श्वासले आफू शुद्ध हुँदै गएको अनुभव, निर्मल हुँदै गएको अनुभव, पवित्र हुँदै गएको अनुभव, स्वस्थ हुँदै गएको अनुभव। शरीर स्वस्थ भइरहेको छ। एक एक अङ्ग शुद्ध भइरहेका छन्, पवित्र भइरहेका छन्। शरीरको शुद्धिकरणको अनुभूति गरौँ। आफ्ना विचारहरू शान्त हुँदैछन्, मन पवित्र भइरहेको छ। आफ्नो मनमा कसैप्रति नराम्रो भाव छैन, हरेक प्रति प्रेमपूर्ण भाव। मेरो भाव शुद्ध भइरहेको छ। आफ्नो भावनामा सर्वकल्याण, सबैको हित होस्। भावना शुद्ध भइरहेको छ, पवित्र भइरहेको छ। मन शुद्ध भइरहेको छ, पवित्र भइरहेको छ। आफ्नो पवित्रताको बोध गरौँ। हे परमात्मा, अरू केही चाहिँदैन, एउटै आशिष। हे ईश्वर, म आफूलाई पवित्र राख्न सकौँ, यही आशीर्वाद भए पुग्छ, म शुद्ध बन्न सकौँ। हे ईश्वर, मलाई पवित्र बन्न प्रेरणा दिनुहोस्। म पवित्र छु, पल पल पवित्र हुँदै गएको अनुभव। मेरो शरीर स्वस्थ छ, शुद्ध छ। मेरो शरीर पवित्र छ। म बिस्तारै स्वस्थ हुँदै गइरहेको छु। मेरा अङ्ग अङ्ग स्वस्थ भइरहेका छन्। मेरो मन स्वस्थ छ, निर्मल छ, पवित्र छ। मेरो भावना स्वस्थ छ, शुद्ध छ, पवित्र छ। मेरो शरीर पवित्र छ। चेतनामा कुनै मैलो छैन। मेरो चेतना विचारहरूबाट, मनहरूबाट मुक्त छ। म सबैलाई जान्नेवाला, थाहा पाउने बोध हुँ। म शुद्ध छु, पवित्र छु। आफू पवित्र भएको अनुभव। आत्मशुद्धिकरण।
म पूर्णतामा स्वस्थ छु, शान्त छु। म पवित्र छु, निर्मल छु, शुद्ध भएँ म। ब्रह्माण्डीय ऊर्जाले मलाई शुद्ध बनाइरहेको छ, ईश्वरीय शक्तिले मलाई शुद्ध बनाइरहेको छ। विराट आकाशको याद, जसरी यो आकाश शुद्ध छ, पवित्र छ, त्यसै गरी म पनि शुद्ध छु, पवित्र छु, स्वस्थ छु। जसरी यो आकाश कहिल्यै बिमारी हुँदैन, त्यसै गरी म पनि हुँदैन। आकाश जस्तै म निर्मल छु, पवित्र छु। काञ्चन आकाश जस्तै म पवित्र भइरहेको छु, शुद्ध भइरहेको छु। यो पवित्रतामा आनन्दको अनुभव भइरहेको छु। म शान्त छु, आनन्दले भरिएको छु। आनन्दको अनुभूति, गहिरो शान्ति, गहिरो आनन्द, सर्वप्रति प्रेम भाव, शरीरप्रति प्रेम, मनप्रति प्रेम, भावनाप्रति प्रेम, आफ्नो चेतनाप्रति प्रेम, सारा सृष्टिप्रति प्रेम, सम्पूर्ण ब्रह्माण्डप्रति प्रेमले भरिएको अनुभव, पवित्रताले भरिएको अनुभव, शान्तिले भरिएको अनुभव, आनन्दले भरिएको अनुभव। यही आनन्दमा डुबौँ, यही आनन्दमा एकाकार हौँ, आनन्दमा विलय हौँ। दुई चार पटक लामो र गहिरो श्वास, दुई चार पटक लामो र गहिरो श्वास। पुरा श्वास लिने, पुरा श्वास छोड्ने। दुवै हातलाई एकअर्कामा घोटौँ, दुवै हातलाई एकअर्कामा घोट्ने, हातमा ताप उत्पन्न हुन दिने। बिस्तारै दुवै हात हत्केलाले आँखालाई छोप्ने, हत्केलालाई हेर्ने, हत्केलामा आँखा खोल्ने, बिस्तारै सहज अवस्थामा। मित्रहरू, एउटै काम र अरू केही काम छैन हाम्रो, एउटै मात्रै काम ध्यान दिने, त्यो हो आफ्नो पवित्रता।
बार बार आफ्नो जाँच गर्ने, म शुद्ध छु कि छैन। जहाँ म अपवित्र हुन्छु त्यहीँबाट बिमारी सुरु हुन्छ। कुनै पनि प्रकारको बिमारी भनेको अशुद्धता हो, अपवित्रता हो। स्वास्थ्य भनेकै पवित्रता हो, शुद्धता हो। जे हो त्यही, बस। कुनै विजातीय तत्त्व मिसिएको छैन। आफूलाई शुद्ध राख्ने प्रयास, खानपानमा पनि पवित्रता होस्, आफ्नो व्यवहारमा पनि पवित्रता होस्, आफ्नो मनमा पनि पवित्रता होस्। विचार शुद्धि, कुनै विचारमा कहिल्यै कसैप्रति दुर्भावना नआओस्, हरेक प्रति पवित्र भाव, पवित्र विचार। जहिले पनि चिन्तन होस्, निर्मलताको चिन्तन होस्। मन पवित्र राखौँ, भावना पवित्र राखौँ, शरीर पवित्र राखौँ। यति मात्रै काम हो, अरू केही गर्नु पर्दैन। हामी सबैको खोज आनन्द हो, सुख हो। त्यही सुख पाउनको लागि मरिमेट्या छ। त्यो सुख पवित्रतामा छ, आफूलाई शुद्ध राख्नुमा छ। जहाँ जहाँ हामी मैलो बनाउँछौँ आफूलाई, त्यहीँ त्यहीँबाट समस्या उत्पन्न हुन्छ। चाहे त्यो शरीर मैलो होस्, त्यहीँबाट रोग सुरु हुन्छ। शरीरको बाहिरी भागलाई पनि मैलोले भर्नुहुन्छ, नुहाउनुहुन्न, सफा राख्नुहुन्न भने रोग सुरु भइहाल्यो। शरीरको भित्री भागमा पनि मैलो छ, सफा छैन भने बिमारी सुरु भयो। मन पनि त्यही हो, भावना पनि त्यही हो। हरेकको शुद्धिकरण र ध्यान गर्नु भनेको एउटै कुरा, यति मात्रै हो ध्यान, कि आफू पवित्र भएको, भित्रैदेखि शुद्ध भएको अनुभव, यो भाव शुद्धि हो। यसले भाव यति शक्तिशाली छ कि यसले गर्न नसक्ने केही पनि छैन। तपाईँ आफ्नो भाव पवित्र राख्नुहोस्। म अहिले यतिखेर शुद्ध भइरहेको छु, पवित्र भइरहेको छु, फिल गर्नुहोस्, अनुभूति गर्नुहोस्। यसले ठिक गर्न नसक्ने केही पनि छैन। ध्यानको अभ्यास। अब मित्रहरू के गर्ने, भन्न त भन्यो, मुखले भनेर हुँदो रहेछ। मुखले म स्वस्थ छु भन्यो, भित्री मनले पत्याउँदैन, के स्वस्थ भन्नु खोइ, हिजो पनि खुट्टा दुखिया थियो, अस्ति टाउको दुखिया थियो, म त्यति भनाइमा त्यो स्वस्थ चाहिँ छैन। मनले मान्दैन, भित्री मनले। जबसम्म भित्री मनले मान्दैन तबसम्म हामीमा रूपान्तरण आउँदैन। भित्रैदेखि म पवित्र छु भन्ने फिलिङ आउनुपर्छ। यो औषधि हो। त्यसको लागि आफूलाई शुद्धिकरण गर्नुपर्छ। त्यतिकै हुँदैन। आफूलाई शुद्धिकरण गर्नका लागि नै यो अहिले यो पोखरामा हुँदैछ नि विराट चक्र विज्ञान कार्यक्रम, पूर्ण रूपमा आफूलाई शुद्धिकरण गराउने विधि हो। चक्र विज्ञान चाहिँ के हो भने सातवटा हामीसँग हाम्रो शरीर, सूक्ष्म शरीरमा रहेका ऊर्जा केन्द्रहरू छन्, जसले पुरै समग्रतामा शरीर, मन, भावना, चेतना सबैको शुद्धिकरण गराउँछ। आफूबाट अपवित्रता सदाको लागि हटाइदिन्छ। यो क्षमता हाम्रा चक्रहरूमा छन्। यसपछिबाट मात्रै हाम्रो अन्तस्करण कन्भिन्स हुन्छ, वास्तवमा म शुद्ध छु, पवित्र छु। अब मुखले दोहोऱ्याउनु पर्दैन, हामी भित्रका एक एक कोशिकाहरूले भन्न थाल्दछन् कि म पवित्र छु। सेल सेलबाट आवाज आउँछ, म पवित्र छु, शुद्ध छु। त्यसका लागि आफूभित्रको शक्ति केन्द्रहरू चलाउनै पर्छ। त्यही भएर ऋषिहरूको खोज अचम्मको खोज, मानिसभित्र रहेका 7 शक्ति केन्द्रहरू पत्ता लगाए र कुनै पनि प्रकारको साधना बिना चक्र साधना हुँदैन। चक्र साधना, कुण्डलिनी शक्ति अत्यन्तै महत्त्वपूर्ण रह्यो। हेर्नुहोस् त, भगवानको प्रार्थना गर्दाखेरि पनि शान्ताकारं भुजग शयनम, पहिला आफ्नो आकारलाई शान्त बनाऊ। यो भगवानको आकार शान्त छ भने होइन, यो त सन्देश दिएको हामीलाई। तिमी आफ्नो आकारलाई शान्त बनाऊ, यो शरीरलाई स्थिर राख। जति तिमी शरीर स्थिर बनाउँछौ, मन स्थिर बनाउँछौ, तिमी भित्रको शक्ति जागृत हुन्छ, कुण्डलिनी शक्ति, 7वटा चक्रहरूको संयुक्त शक्ति, त्यसलाई भुजग भनियो। किनभने त्यो सर्प आकारमा छ, त्यो सिधा छैन। हामीभित्रको शक्ति यसरी सर्प आकारमा माथि उठेको हुन्छ। त्यसकारणले त्यो शक्तिलाई भुजगको भनियो। एउटा कुण्डलिनी शक्ति सर्पको जस्तो आकार भनेर, त्यो सर्प होइन, मतलब त्यही आकारमा त्यो चलायमान हुन्छ भनेर भने हो। त्यो शक्तिमा तिमी विश्राम गर, त्यही हो साधना। शान्ताकारम भुजग शयनम, त्यो भुजग शक्तिमा तिमी विश्राम गर, शयन गर, तिमीले केही गर्नु पर्दैन। अब बाँकी तिम्रो जीवनको सारा खेल उसले पुरा गरिदिन्छ। यस्तो शुद्ध बनाइदिन्छ त्यसले, आफूलाई यति पवित्र बनाउँछ कि तिमी भित्र भएका सम्पूर्ण विकारहरू तत्क्षण नष्ट हुन्छन्। कस्तो विकार नष्ट हुन्छन्? तापत्रय विनाशाय, 3 प्रकारका दुःखहरूको नाश गरिदिन्छ त्यसले। एउटा शरीरबाट उत्पन्न हुने दुःख, पीडा, बिमारी। अर्को मनबाट उत्पन्न हुने दुःख, पीडा, बिमारी। अर्को बाहिरबाट आउने, अरूबाट आउने, बाहिरबाट आउने दुःख पीडाहरूलाई पनि नाश गरिदिन्छ। यी तिनै प्रकारका, तीनभन्दा चौथो दुःख हुँदैन। एउटा बाहिरबाट आउने दुःख अरूबाट, एउटा मनबाट आउने दुःख, अर्को शरीरबाट आउने दुःख, त्योभन्दा अरू दुःख हुँदैन। ती तिनटै दुःखहरूलाई नाश गर्छ। कसले नाश गर्छ? त्यो भुजग शक्ति, यानि कि त हामीभित्रको कुण्डलिनी शक्ति अथवा सात चक्रको शक्ति। यसले ती दुःख हटाएर आफूलाई निर्मल बनाइदिन्छ, पवित्र बनाउँछ। यो पवित्रता बिना कहाँ साधना हुन्छ र? चक्रको ज्ञान नभइकन, चक्रहरूको प्रयोग गर्ने तरिका नजानिकन मैले ध्यान गर्न जानेको छु, म ध्यान गर्छु भन्नु आफैलाई ढाँट्नु हो, झुक्क्याउनु हो। बिना चक्र ध्यान सम्भवै छैन, किनभने बिना चक्र शुद्धिकरण हुँदैन, आफूभित्र पवित्रता आउँदैन र आफू मैलो भएर कहिल्यै ध्यान हुँदैन। फोहोर कसलाई मनपर्छ र? ईश्वरलाई मनपर्छ र? भगवानलाई अरू केही चाहिँदैन, पवित्रता भए पुग्छ, निर्मलता भए पुग्छ। साधना भनेकै आफ्नो शुद्धिकरण हो, अभ्यास भनेकै शुद्धिकरण हो। आफूलाई हर हिसाबले पवित्र राख्नुभन्दा ठुलो साधना यो संसारमा अरू भनेको छैन। नखोजौँ स्वर्ग वैकुण्ठ, साधना गरेर कुनै स्वर्ग वैकुण्ठ जाने नै होइन। साधना गरेर भगवान पाउने पनि होइन। साधनाको एउटै लक्ष्य हुनुपर्छ, आफ्नो पवित्रता। जो पवित्र छ भगवानको त त्यही वास हुन्छ।
जहाँ पवित्रता छ त्यही त मन्दिर हो नि। मन्दिर पवित्र हुन्छ होइन, शुद्ध हुन्छ मन्दिर। जहाँ पवित्रता छ त्यही मन्दिर। आफ्नो शरीरलाई यति पवित्र बनाऊ कि मन्दिर बनोस्। र जहाँ मन्दिर छ भगवान त आफै आइहाल्नुहुन्छ नि। भगवानको वास कहाँ हुन्छ? मन्दिरमा हुन्छ। र भगवान खोज्न जानु पर्दैन, आफूलाई मन्दिर बनाए पुग्छ। यो मन्दिर बनाउने कला नै आफूलाई शुद्धिकरण गर्ने कला हो। जहाँ आफू शुद्ध भइन्छ त्यही स्वतः मन्दिर बन्छ। र आफूलाई शुद्ध बनाउने सातवटा, जसरी हामीलाई घर सफा गर्नको लागि कुचो चाहिन्छ, पोछाहरू चाहिन्छ, पानी चाहिन्छ, सफा गर्नलाई सर्फहरू चाहिएला, के के चाहिएला। त्यसै गरी हामीलाई सफा गर्नको लागि आफ्नो शरीर, मन, भावना, चेतना सर्वत्र पुरै समग्रतामा आफूलाई सफा गर्ने कुचोहरू चाहिँ सात चक्र हुन्। सातवटा चक्रको अभ्यासले मात्रै हामीलाई पूर्णतामा सफा राख्न सक्छन्, शुद्ध पवित्र बनाउन सक्छन्। आफूलाई पवित्र बनाउने कार्य गर्नुभन्दा ठुलो धर्म अरू केही रहन्छ। धर्मको सार यति नै हो। धर्मको अभ्यास भनेको कहीँ मन्दिरमा गएर पूजा गर्नु मात्रै होइन, यज्ञ गर्नु मात्रै, पाठ गर्नु मात्रै होइन। धर्म भनेको मन्त्र जप गर्नु मात्रै होइन। त्यसलाई पनि किन धर्म भनियो भने पूजा, प्रार्थना, पाठ, मन्त्र जप, दान इत्यादिलाई किन धर्म भनियो, तीर्थयात्रा यसलाई पनि धर्म किन भनियो भने त्यसले पनि अलिकति शुद्धिकरण गर्ला कि, आफूलाई पवित्र बनाउला कि भनेर। ती पनि पवित्र बनाउने विधिहरू हुन्। तर त्यतिले मात्रै पुग्दैन। आफूलाई पवित्र राख्नको लागि आफूभित्रका ती अघि नै मैले भने कुचोहरूको खोजी गर्नुपर्छ। जसरी आफ्नो कोठा सफा गर्नलाई कोठा सफा गर्ने साधनको खोजी गर्नुपर्छ, त्यसै गरी आफूलाई पवित्र गराउने साधनहरू हाम्रा चक्रहरू हुन्, उनीहरूको खोजी गर्नुपर्छ। हेर्नुहोस्, मूलाधार चक्र शरीरलाई पवित्र राख्ने काम गर्छ। स्वाधिष्ठान चक्र मनलाई पवित्र राख्न मद्दत पुर्याउँछ। मन सफा गर्ने, शरीर सफा गर्ने मूलाधार चक्र, मन सफा गर्न स्वाधिष्ठान चक्र। आत्मविश्वास, यो आत्मविश्वास बडो गजबको छ, त्यसलाई सफा गर्न मणिपुर चक्र। यसको लागि हेर्नुहोस्, एउटै मात्रै साधना, आफ्नो याद, आत्मा स्मरणपूर्वक जे पनि गर्नुहुन्छ त्यसले आत्मविश्वास जन्माउँछ। आत्मा विस्मरणमा जे पनि गर्नुहुन्छ त्यसले आत्मक्षय गर्छ, नाश गर्छ। साधना भनेको अरू केही होइन, आत्मस्मरणपूर्वक सबै काम गर। आत्मस्मरणपूर्वक गरिएको कुनै पनि काम धर्म बन्दछ। आत्मा विस्मरणमा गरिएको सबै कर्महरू पाप बन्दछ। जहाँ आत्मस्मरण छ त्यहीँबाट आत्मविश्वास जन्मिन्छ र यो आत्मस्मरणमा लैजानको लागि मणिपुर चक्र, बिना मणिपुर चक्रको अभ्यास आत्मस्मरण हुँदैन। आत्मस्मरणमै छैन के को ध्यान? आत्मस्मरण नै असली ध्यान हो। मणिपुर चक्र, त्योभन्दा माथि भाव शुद्धि, यो अनाहत चक्र, अनि आफ्नो ज्ञानको शुद्धिकरण, यानि कि ज्ञान लिने क्षमताको शुद्धिकरण, आफ्नो सजगता होसको शुद्धिकरण, चेतनाको शुद्धिकरण, विशुद्धि चक्र।
आफ्नो ध्यान, आफ्नो चेतनालाई एकत्रित गर्ने, ध्यानस्थ हुने यो क्षमता, यसको शुद्धिकरण आज्ञा चक्र। आफ्नो आनन्दित हुने क्षमताको शुद्धिकरण सहस्रार चक्र। सबै शुद्धिकरण मात्रै हो के, आफूलाई सफा राख्ने तरिका मात्रै हो। हर आयाममा आफ्नो जीवनलाई स्वस्थ राखौँ, सफा राखौँ, यही उद्देश्य हो। साधनाको, ध्यानको उद्देश्य अरू केही छैन। जस्तो अहिले तपाईँ हामी आइरहेका छौँ, बिहान बिहान हेर्नुहोस् त, बिहानको निन्द्रा कसलाई प्यारो लाग्दैन? बिहान हामीले पनि त 6-7 बजेसम्म सुत्ने इच्छा होला नि, तर पनि बिहान बिहान उठेर 4 बजे 5 बजे नै हामी कार्यक्रम गर्न आएका छौँ। किन भन्नुहोस् त, यो गरेर के फाइदा, के चाहिँ पाउनु भएको छ अहिलेसम्म? एउटै कुरा पाउनु भएको छ बिहान आएर कि शरीर शुद्ध भएको छ। अलिकति आफ्ना समस्याहरू, शारीरिक समस्याहरू हटेका छन्। कसरी हटे? शुद्ध भएको कारणले हटे। एक एक योग, एउटा योगका आसनहरू, प्राणायाम, ध्यान, यी सबै तिनटै कुरा, आसन गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, तिनटैले के गर्छ? आफूलाई शुद्ध राख्छ। अरू केही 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 गर्दैन। अरू केही आशा नगर्नुहोस्, यसले वैकुण्ठ लैजाने होइन, भगवान कहाँ पुर्याउने पनि होइन, तपाईँलाई शुद्ध गर्छ। जहाँ शुद्धि छ त्यहाँ ईश्वर त आफै प्रकट हुन्छ। ईश्वरकोमा जानु पर्दैन। आफू शुद्ध बन्नुहोस्, हृदयलाई पवित्र राख्नुहोस्। जसको हृदय पवित्र छ भगवानको त त्यहीँ वास हुन्छ। भगवानले भन्नुभएको छैन र म केमा छु? भक्तको अधीनमा छु। भक्त त्यो हो जो पवित्र छ, जसको हृदयमा कुनै खोट छैन, पुरो सफा छ, त्यही त भक्त हो। भगवान खोज्न नजाउँ, आफूलाई शुद्ध राखौँ। एउटै मात्रै काम, आफूलाई शुद्ध राख्नु। शरीर शुद्धि कसरी हुन्छ त्यही ध्यान गर्नु, त्यही चिन्तन गर्नु। खानपानले पनि शरीर शुद्ध हुन्छ। शरीरलाई मैलो बनाउने त खानेकुरै हो नि त। सुपाच्य होस्, यो मैले बोलिरहनु पर्दैन, यहाँलाई थाहा छ। यति मात्रै भनौँ, शरीर शुद्ध, खानपानबाट शुद्ध, आहार शुद्धि, अनि अर्को शुद्धि व्यवहार शुद्धि। आफ्नो व्यवहारमा शुद्धिकरण गर्नै पर्छ। विचार शुद्धि, मन शुद्धि, भाव शुद्धि र चेतन शुद्धि। आफ्नो चेतना, आफ्नो अचेतना होइन, चेतनालाई शुद्धिकरण गर्ने। यो शुद्धिकरण नै धर्म हो। योभन्दा ठुलो धर्म मैले चाहिँ कहीँ भेट्टाइनँ, नभेट्टाएर यहाँलाई भनेको ल। सबैभन्दा यो त सबै शुद्ध हुने बित्तिकै त त्यसले राम्रो मात्रै काम गर्छ। वेद व्यास भन्नुहुन्छ, 18 पुराण पनि लेखिसकेपछि, 4 वेद 18 पुराण सारा शास्त्र बनाइसकेपछि त्यसको सार, धर्मको सार भन्नुहुन्छ, अष्टादश पुराणेषु व्यासस्य वचन द्वयं परोपकार पुण्याय पापाय परपीडन। अरूलाई पीडा दिनु पाप हो, अरूको हित गर्नु पुण्य हो। त्यो अरूमा को को पर्छ? बाहिरको मात्रै अरू होइन, मेरो शरीर पनि त मेरो हो नि, म त होइन। मेरो मन पनि मेरो हो, म होइन। यी मेराहरूको, यो पृथ्वी मेरो हो, परिवार मेरो हो, समाज मेरो हो, यो वातावरण मेरो हो, प्रकृति मेरो हो। यी मेराहरूको हितमा काम गर्नु नै पुण्य हो। मन मेरो, विचार मेरो, भावना मेरो, चेतना मेरो, यो मेराहरूको सेवा गर्नु नै पुण्य हो, परोपकार पुण्याय। र परोपकार त्यसले मात्रै गर्न सक्छ जो शुद्ध छ, जसको शरीर शुद्ध छ। शुद्धताको अर्थ निरोगिता। शुद्ध शरीरमा कहिल्यै बिमारी लाग्दैन, बिमारी त अशुद्धि हो। जसको शरीर शुद्ध छ, जसको मन शुद्ध छ, जसको भावना शुद्ध छ, विचार शुद्ध छ, त्यसले मात्रै शुभ कर्म गर्न सक्छ, राम्रो काम गर्न सक्छ, परोपकार गर्न सक्छ, जीवनमा प्रगति गर्न सक्छ, उन्नति गर्न सक्छ, आफू मात्र होइन सारा जगतलाई सुख दिन सक्छ जो पवित्र छ। अपवित्र व्यक्तिबाट धर्म असम्भव हुन्छ, राम्रो काम असम्भव हुन्छ, अपवित्र व्यक्तिबाट प्रगति असम्भव हुन्छ। त्यसकारण आफूलाई पवित्र राखौँ र आफूलाई पवित्र राख्नको लागि, त्यो आफूलाई माझ्नको लागि लगाउने मस्को कुचो सात चक्रहरू, सातवटा चक्रहरूमा काम नगरिकन आफू पवित्र भएको अनुभव गर्न सकिँदैन। किन सकिँदैन भने अन्तस्करण मान्दैन। समस्या यहाँ मुखले त भन्यो म पवित्र छु भन्यो, भित्री मनले के भन्छ, के को पवित्र हुनु, मान्दैन। भित्रबाट के गर्नुहुन्छ? जबसम्म भित्रबाट मान्दैन केही पनि हुँदैन। अन्तस्करणबाट आवाज आउनुपर्छ। मैले अघि नै भने एउटा एउटा कोशिकाबाट आवाज आउँछ, सेल सेलले भन्छ म शुद्ध छु, पवित्र छु, म स्वस्थ छु। एक एक कोशिकाले म स्वस्थ छु भन्छ, पवित्र छु भन्छ। त्यसका लागि चक्रको साधना गर्न जरुरी छ। तर यहाँ समस्या के छ भन्नुहोला भने एउटा समस्या चाहिँ मैले देखेको छु साधकहरूमा पनि। अब कति मानिसलाई चक्रको ज्ञान नै छैन। जसले चक्रको ज्ञान छ, साधनामा बसेका छन्, चक्र साधनामा, यो तपाईँहरू जो पनि बस्नु भएको छ यहाँहरूलाई मैले भनेला, चक्र विज्ञानमा बस्ने मानिसहरू बस्नु भएको छ, तर उही 7 दिन बस्नुभयो, जे जे सिक्नुभयो ती छोडिदिनु भयो। के गर्नु? औषधि थाहा पाउनुभयो, आफूलाई पुरै शुद्धिकरण के केले गर्छ सबै कुरा थाहा पाउनुभयो, औषधि थाहा पाउनुभयो, तर खानु भएन, के गर्ने अब? हामीलाई त बानी लागेको छ नि, डाक्टरले बिमारी जाँचेर औषधि लेख्थ्यो, त्यो प्रिस्क्रिप्सन हुन्छ नि, औषधि डाक्टरले लेख्ने कागज, औषधि लेखिदियो, अनि हामीले के पहिलादेखि बानी लाग्यो हामीलाई, औषधि पाठ गरेर बस्छौँ, औषधिको जप गरेर बस्छौँ, खाँदैनौँ, के गर्ने? औषधि औषधि औषधि। अब तपाईँलाई ज्वरो आएको छ, ए सिटामोल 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 जपेर ज्वरो निको हुन्छ र? एक चक्की सिटामोल खाइदिए त निको हुन्थ्यो नि त। हामी त्यस्तै भयौँ। शास्त्रहरू सबै औषधि हुन्, प्रयोग गरे भने। प्रयोग चाहिँ गर्दैनौँ अनि शास्त्र मात्रै जपेर के गर्नु भन्नु न। गीताको एउटा श्लोकले भनेको माने कहाँ कहाँ पुग्थ्यो जीवन। एकजनाले मलाई भन्नुहुन्थ्यो, एकजना मित्रले, म त एक अध्याय गीता नपढिकन खाना खान्न भन्नु। उहाँले त मैले प्रशंसा गर्ला भनेर भने हो, कति धार्मिक मान्छे हुँदो रहेछ, असल मान्छे, एक अध्याय गीता पढेर सधैँ भात खानुहुन्छ, तपाईँ जस्तो पवित्र कोही छैन भन्ला भनेर भने होला। तर म परे उल्टो फेरि मैले भने, ए भाइ, एक एक अध्याय गीता किन पढ्नुहुन्छ है भात खानलाई मुख दुखाएर बेकारमा? गीताको एउटा श्लोकले भनेको मानेर भात खानुहोस्, त्यसलाई जीवनमा उतारेर खानुहोस्, कति तपाईँको जीवन कहाँबाट कहाँ पुग्छ, कति पवित्र हुन्छ है जीवन। तर पढेर मात्रै कहाँ पवित्र हुन्छ र? शास्त्र भनेको रोड म्याप हो, बाटो देखाउने नक्सा हो, हिँड्नेहरूको लागि हो त्यो। जसलाई हिँड्नु छैन त्यसले नक्सा पढेर हुन्छ र? होटलमा गएर मेनु पढेर पेट भरिन्छ र? त्यो मेनु त त्यसको लागि हो जसले खाना अर्डर गर्छ, खान्छ, त्यसको लागि हो नि। त्यसकारण यहाँहरूले चक्र विज्ञान 7 दिने चक्र विज्ञानमा विधि पुरा सिक्नुभयो, तरिका सिक्नुभयो, तर लागू गर्दैन। बढीभन्दा बढी अब यहाँ कोही हुनुहुन्छ भने म सोध्छु ल, चक्र विज्ञानमा दिएको विधि प्रयोग गर्नुभएको छ कि छैन? प्रयोग गरे भए यहाँ के भन्नुहुन्छ भने मैले गरेको छु चक्रको साधना जुन गुरुले दिनुभएको हो, हरेक दिन बिहान बिहान मैले गर्ने गरेको छु भन्नुहोला, त्यति हो यहाँहरूले भन्ने। होइन, त्यस्तो साधना दिएको छैन। मैले त्यति चक्रको कार्यक्रममा के भनेको छ भने कुनै पनि यहाँ याद गर्नुहोला, मैले भनेको छ कि छैन यहाँ याद। मैले भनेको छु बत्ती आगो बाल्नु छ भने दुईटा कुरा चाहिन्छ, एउटा सुकेको दाउरा चाहिन्छ, अर्को सलाई पनि चाहिन्छ। जीवनभरि दाउरा सुकाए पनि यदि आगो लाउने कुरा छैन, बाल्ने कुरा छैन, सलाई छैन भने आगो बल्छ? जीवनभरि दाउरा सुकाउनुहोस्, बल्दैन। दाउरा पनि सुकाउने अनि सुकेको दाउरामा अर्को आगो झोस्नुपर्छ, सलाई कोर्नुपर्छ, अनि मात्रै बल्छ। र दाउरा यो हो, सलाई यो हो भनेर देखाएको छ कि छैन दुईटा? अब यहाँहरूले के गर्नुभयो, बिहान बिहान साधना गरेर दाउरा सुकाउने काम त गर्नुभयो, दिउँसो व्यवहारमा दिनभरि गर्नुपर्ने कुरामा के के गर्ने भनेर सिकाएका सूत्रहरू गर्दै गर्नु भएन, अनि के गर्ने अब? त्यो सजिलो त जो नि गर्छ नि। अब फेरि सिकाएका सूत्र यति सजिलो छन् कि तपाईँलाई त्यतिखेरै सोधेको छ, तपाईँ सक्नुहुन्छ सक्नुहुन्न भन्नुहोस् है। तपाईँ सक्नुहुन्न, व्यवहारिक छैन, प्रयोगमा आउँदैन भने, गाह्रो छ भने अहिले भन्नुहोस्, म अर्को तरिका सिकाउँछु, अर्को नयाँ तरिका सिकाउँछु नि, सजिलो। सकिन्छ कि सकिँदैन भन्दा एकदमै सकिन्छ गुरु, एकदम सजिलो छ। अनि सजिलो छ, सकिन्छ भन्ने अनि नगर्ने। अब यस्तोको त केही औषधि छैन। होइन भने त्यहाँ सिकाएका विधि प्रयोग गरोस् व्यक्तिले र समग्रतामा स्वस्थ नहोस्, असम्भव हुनै सक्दैन। अङ्ग अङ्ग स्वस्थ हुन्छन्। मैले अघि भने नि, तपाईँका एक एक कोशिकाले बोल्न थाल्छ, म पवित्र छु, म स्वस्थ छु, म निर्मल छु, म भित्र कुनै विकार छैन। एउटा एउटा सेल सेलबाट आवाज आउँछ, म स्वस्थ छु। यो त कमालको विधि, आजसम्म यस्तो विधि बनेन संसारमा। यहाँलाई म बताउँ, यस्तो चक्र विज्ञानको यस्तो प्रकारको कार्यक्रम यो नेपालमा पहिलो पटक, यो तपोभूमिमा पहिलो पटक प्रयोग भएको। यस्तो आजसम्म विश्वमा कहीँ पनि मेरो ज्ञानले भेटेको छैन, यस्तो कहीँ पनि छैन। एउटै कुरा मात्रै छ त्यहाँ, दाउरा सुकाउने चाहिँ छ। दाउरा सुकाउने विधि जहाँ पनि पाउनुहुन्छ तपाईँ, यो गर, यो गर, यो विधि प्रयोग गर, कुण्डलिनी शक्ति जगाऊ, त्यो भनेको छ सबैतिर। तर आगो लगाउने विधि कसैसँग छैन, दुईटाको संयोजन छँदै छैन। अब हेर्नुहोस्, दुईटाको संयोजन भनेको के हो? बिहान मानिस ध्यान गरेर बस्छ 1-2 घन्टासम्म, दिउँसो तपाईँ व्यवहार हेर्नुहोस् उस्तै हुन्छ, उही कामना, उही वासना, उही झगडा। त्यो साधुहरू सुद्धा ऊ त्यहाँ कता मेलामा देखिन्छ नि, चिम्टा लिएर चाहिँ लठी लिएर पिट्न जाने, रिस उही छ, अलिकति पनि संयमता छैन। उनीहरूलाई चित्त नबुझेको कुरो गर्यो भने लाठी लिएर दौडिहालेका छन्। के फरक आयो, के भयो भनौँ न जीवन। ध्यानी व्यक्ति ध्यानी जस्तो देख्नु पर्दैन, धार्मिक व्यक्ति त धार्मिक जस्तो हुनुपर्छ नि। के गर्नुहुन्छ? व्यवहार परिवर्तन भएन भने जति सुकै ध्यान गर्नुहोस्, के अर्थ छ भन्नुहोस् त? यो एकोहोरो साधनाको प्रतिफल हो। दुईटा खुट्टामा मानिस दौडिन सक्छ, एउटा खुट्टामा सक्दैन, कठिन छ। साधनाका दुईटा क्षेत्रहरू छन्, दुईटैलाई साथ लैजानुपर्छ। दाउरा, सुकेको दाउरा पनि चाहिन्छ आगो बाल्नलाई, अनि सलाई पनि चाहिन्छ। न सलाईले मात्रै, सुकेको दाउरा छैन, चिसो छ दाउरा, काँचो छ काठ भने सलाई कोरेर मात्रै आगो लाग्दैन, धुवा मात्रै आउँछ। त्यसै गरी दाउरा सुकाएर मात्रै पनि हुँदैन, जीवनभरि सुकाए पनि सलाई कोर्नुपर्छ। यो स्पष्ट भनेको छ। यहाँहरूले जसले पनि कार्यक्रम गर्नुभएको छ यहाँले ती दुईटै कुरालाई साथ साथमा लैजानुहोला। जसले गर्नुभएको छैन उहाँहरूले गर्ने चक्र विज्ञान कार्यक्रम र चक्रलाई मा दिएका सूत्रहरूलाई प्रयोग गर्ने, जीवनमा बत्ती बल्छ। हेर्नुहोस्, यस्तो पवित्रता आउँछ कि शरीर, मन, भावना सबै शुद्धि। यही जीवन मन्दिर भन्छ, यो जीवन भगवानमय भन्छ। मैले आज यति मात्रै कुरा गरेँ मित्रहरू, फेरि पनि कुरा गर्दै गरौँला। तपाईँहरूलाई अरू केही नगरे पनि यो बिहान बिहानको कार्यक्रमले पनि धेरै शुद्धिकरण गरेको छ। अलिकति भए नै शरीरमा भएका विकारहरू गएका छन्, मैलो गएका छन्, थोरै भए पनि पवित्रता आएको छ। यसको लागि जसले पनि यो मद्दत गर्नुभएको छ, हामीलाई यो कार्यक्रम गराइरहनु भएको छ, हाम्रा कल्याण मित्रहरू, उहाँहरूप्रति आभार भाव व्यक्त, धन्यवाद। उहाँहरूको कारणले थोरै भए पनि शुद्ध हुन पाइएको छ, त्यसको लागि धन्यवाद भाव। अब मैले अगाडि कार्यक्रमको लागि आग्रह गर्दै, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हे ईश्वर, मलाई पनि पवित्र बनाऊ, अरू सबैलाई पनि पवित्र बन्नलाई प्रेरित गर, शुद्ध बन्नलाई प्रेरित गर, निर्मल निरोगी बन्नलाई प्रेरित गर। यो भावको साथमा मैले आफ्ना भनाइहरूलाई यहीँ विसर्जन गरेँ। अगाडिको कार्यक्रमको लागि आग्रह गरेँ। धन्यवाद। हरि ओम।
धेरै धन्यवाद गुरुदेव। दिव्य ओमकारको सारथीहरूलाई अगाडि पेश गरेको छु। पशुपतिज्यूको भिडियो अफ छ, छुट्नुभयो। अनि धेरै कल्याण मित्रहरू दुई तिनजना अझै मैले देख्न पाएको छैन। कल्पनाज्यू हुनुहुन्छ, अनु घिमिरे जोडिसक्नुभयो, अनि रुक्मणी दिजु, रेखा दिजु, आरती, अनि त्यसपछि हामी यति नै। अर्को एकजना कल्याण मित्र ऋषि राम वाग्ले, हामी यति छौँ र गुरुदेवको मार्गनिर्देशन अनुसार जगतमा कल्याणकारी कामको लागि अगाडि बढ्ने प्रतिबद्धताको साथ हामी यहाँ छौँ। आजको सत्सङ्गमा हामी 493 जना थियौँ एकछिन अगाडि ध्यानको बेलासम्म। आज आएर हामी सबैजनालाई यति राम्रो खुराक पस्किदिनु भयो र हामीलाई आत्मबोध गराइदिनको लागि एउटा मार्गनिर्देशन दिइरहेको छ। यसको लागि हृदयको अन्तस्करणबाट हामी सबैजना कल्याण मित्रको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुदेव हिजो साँझ पुग्नुभयो बुटवल, आज बिहान यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ। अब 3वटा कार्यक्रम ब्याक टु ब्याक अनि ब्याक टु काठमाडौँ 3 बजे आजको सेड्युल यो छ। यस्तो बिजी सेड्युलमा पनि हाम्रो निम्तोलाई स्वीकारेर हजुरले आएर यति धेरै हामीलाई कृतज्ञ बनाइदिनु भएको छ, यति ऊर्जा थपिदिनु भएको छ। चक्र विज्ञान, विराट चक्र विज्ञानको बारेमा हामीले बताउन नसकेको कति कुराहरू कति सहज हिसाबले हाम्रो साधकहरूलाई बताइदिनु भएको छ। हरेक चक्र विज्ञान फरक हुन्छन्। पहिले चक्र विज्ञान लिएका साथीहरूलाई पनि यो चक्र विज्ञान विशेष हुनेवाला छ र नलिएका साथीहरू त हामी जानु नै पर्छ। एकजनाबाट दिव्य ओमकार सुरु गर्ने रेखा दिजु र आरती, बिस्तारै हामी हस्पिटलबाट चक्र विज्ञान र यो साधनामा जोड्नको लागि साथी खोज्छौँ, समुदायबाट साथी खोज्नुहुन्छ अरू कल्याण मित्रहरूले। कसो कसो गरेर यति छोटो समयमा यति राम्रो माहौल सिर्जना भएको छ गुरुदेव, यो सबै यहाँहरूको ऊर्जाको प्रभावले हो। र यो दिव्य ओमकार हामी पहिला 100 जनामा सञ्चालन गर्थ्यौँ, सिट ओभरफ्लो भएर हामीले 300 पुऱ्यायौँ, अहिले 500 पुऱ्याएको छ। र यो दिव्य ओमकार चाहिँ 1000 जना अट्ने जुम हामीलाई लिनको लागि सदीक्षा पाऊँ, हामीलाई त्यो आशीर्वाद दिनुहोला। अहिले हामी 3टा साधना गरिरहेका छौँ। यसमा बिहान ऊर्जा ध्यान 4:50 देखि 6:30 सम्म, त्यसमा हाराहारीमा यही 500 भित्र साधना हुन्छ। त्यसपछि 6:45 देखि 7:45 सम्म चक्र साधना हुन्छ। जसले चक्र विज्ञान गर्नुभएको छ उहाँहरूको लागि चाहिँ त्यो साधना विधि हामीले यही जुम मार्फत गरेका छौँ। र साँझ ओमकार मेडिटेसन ध्यान विधि हामी गर्छौँ राति 8 देखि 9 बजे। त्यसमा पनि यही सङ्ख्यामा हाराहारीमा करिब करिब 1000 आसपासमा हामीले सेवा गर्ने अहिलेसम्म पाएका छौँ, ऊर्जा पाएका छौँ। यो 1000लाई 50,000 पुग्ने गरिकन हामीलाई आज ऊर्जा पस्केर जानु होला। आजको दिन एकदम सफल होस्। गुरुदेवलाई मार्गनिर्देशनको लागि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, आभार, साष्टाङ्ग दण्डवत।
धेरै धेरै अनुग्रह भावको साथमा म अब चाहिँ बिदा लिएँ, किनभने अर्को कार्यक्रमको तयारी गर्नु छ, अब बाहिर जानु छ। हस्, धन्यवाद। हरि ओम।
हस् गुरुदेव, हरिओम। हजुरको यात्रा एकदम सफल होस्। अब हामी कार्यक्रम समापन गर्छौँ। सबैजना ढाड गर्दन शिर सिधा गरेर बसौँ। आँखा हलुका बन्द, आउँदै जाँदै गरेको श्वासको याद। एकपटक श्वास लामो लियौँ, लामो श्वास छोड्दै 3 पटक ओमकार प्रणव ध्वनिको उच्चारण गरौँ। दुवै हात हृदयको नजिकै नमस्कार मुद्रामा राखौँ। प्रेम, श्रद्धा र भक्तिले भरिँदै भरिँदै शिरलाई अलिकति झुकाउँ र हरि गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, नमन गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। धरती माता गुरु र हरिको ऊर्जालाई अनुभव गरौँ। एकैछिन जुममा भेट्दा त यति विघ्न ऊर्जा आयो। 7 दिनसम्म लगातार त्यो पनि पोखरा जस्तो ठाउँमा भेट्न पाउँदा यो शरीरको ऊर्जा, यो मनको आनन्द कुन तहमा पुग्ला, यो एकचोटि मनन गरौँ। सकेसम्म यस्ता परम प्रिय, परम श्रद्धेय ज्ञानका खानी यस युगका के भन्ने, अब महापुरुष भन्न चाहन्छु म त, किनभने हजारौँ करोडौँको जीवन परिवर्तन गर्न सक्ने व्यक्तित्व चाहन्छु नि होइन, नेताभन्दा पनि माथि लाग्छ मलाई त। मलाई त लाग्छ एकदम यस्ता युग ऋषिहरूसँग भेट्नु मात्रै पनि जीवनको ठुलो सफलता मान्नुपर्छ हामीले। त्यस कारणले मिलेसम्म चक्र विज्ञान 7 दिनको लागि पोखरा जाने प्रयत्न गर्नुहोला। यदि यो क्रममा बाटो कुनै चिजले पनि अड्किएको छ भने हरि र गुरुको कृपाले त्यो बाटो खुल्छन्। एकदम भावले तयार भएर रहनुहोला। यो भावको साथ दुवै हात घर्षण गरौँ। न्यानो ऊर्जालाई आँखामा सिन्चित गर्दै गर्दै आँखा खोल्छ। हरि ओम तत्सत। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले केही छोडेँ आरती, केही भन्न खोज्दै हो?
होइन, सर्वमङ्गल कामना पनि गरौँ।
गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबै सुखी रहन्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्, सबै मस्त रहन् र सबैले सद्गुरुको महसुस गर्ने, त्यो सद्गुरुलाई बोध गर्ने अवसर पाऊँ। विराट चक्र विज्ञान जस्तो कार्यक्रममा आफ्नो बाटो अगाडि बढोस् यहाँहरूको, र त्यसमा चाहिँ हरि र गुरुको सदा सर्वदा आशीर्वाद रहोस्। यही भावको साथ आजको कार्यक्रम समापन भयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी ठिक टाइममा छौँ। अब 6:45 चक्र साधनामा जोडिनेछौँ। चक्र साधना गर्नुभएको साथीहरू चाहिँ तुरुन्त आफ्नो जुममा फेरि जोइन गर्नुहोला। हामी बिदा हुन्छौँ। यहाँहरू सबैजनाको यो सक्रियता अनि यो ऊर्जाको लागि अन्तर्हृदयबाट धन्यवाद। हरि ओम।